नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म किशोर कार्की। यो कार्यक्रम तपाईले स्पेस 4K television सहित फेसबुक र युट्युबमा समेत हेर्न सक्नुहुनेछ। दर्शकहरू, आजको कार्यक्रम एंगल 360 नेपालको शिक्षा क्षेत्रमा भइरहेको सरकारी, निजी तथा विदेशधारी कलेज बीचको खाडल के हो र विदेशी नामधारी कलेजले के साँच्चीकै नेपालको विकासमा फड्को मार्ने शिक्षा प्रदान गर्दै आएका छन् भन्ने विषयमा केन्द्रित रहनेछ। अब लागौं आजको मूल विषयतर्फ। शिक्षामा कालो व्यापार चलाउने माफियाहरूलाई अहिले माथा गरम हुन थालेको छ दर्शकहरू। त्यसको प्रमुख कारण हो शिक्षा मन्त्री सुमना श्रेष्ठ। शिक्षा मन्त्रालयको तालाचाबी धेरैको हातमा पुग्यो। धेरैले मन्त्रालयलाई गरिखाने केवल भाडाका रूपमा मात्रै उपयोग गर्न भ्याए। जो जो मन्त्री भए अनि शिक्षा मन्त्रालयमा विराजमान हुन पुगे ती सबै माफियाको मतियार नै बने। बिग्रदो शिक्षा प्रणाली सुधार गर्न कुनै मन्त्रीको जाँगर पनि चलेन, बरु डिलमा पुगेको मन्त्रालयलाई समेत लात हान्ने काम मात्रै भयो। अहिले शिक्षामा सुमना आएपछि नेपाली जनताले धेरै सुधारको आशा गरेका छन्। उनको काम गर्ने शैली हेर्दा लाग्छ गरे के सम्भव छैन, काम गर्ने जोस र जाँगर भएपछि सुधार हुने रहेछ भन्ने दृष्टान्त सुमनाले देखाउँदै गएकी छन्। सुमनाको काम गर्ने हुटहुटीले धेरै पूर्व शिक्षा मन्त्रीको अहिले सातो गए जस्तै भएको छ। मन्त्री सुमनाले सम्भव भएसम्म शिक्षा क्षेत्रमा देखिएका व्यथितिहरूलाई जरैदेखि निर्मम पार्ने कसरतमा लागि परेकी छन् दर्शकहरू। तर उनलाई जति काम गर्ने हुटहुटी चलेको छ त्यति नै काम गर्नमा थप बाधा पनि खडा भएको छ। तर मन्त्री श्रेष्ठले जति सकस भए पनि शिक्षा मन्त्रीमा काम गर्ने हुटहुटीमा भने कुनै कमी आउन दिएकी छैनन्। विपक्षी कित्तामा हुँदा जसरी शिक्षा विधेयकमा मत राखेकी थिइन्, त्यसै गरी आफू सत्तामा पुगेपछि पनि शिक्षामा भएको कमी कमजोरी केलाएर अघि बढ्न खोजिरहेकी छिन्। आफू विपक्षी कित्तामा हुँदा जसरी उच्च शिक्षाको बारेमा आफ्नो धारणा राखेकी थिइन्, त्यसै गरी शिक्षा मन्त्री भएपछि व्यवस्थित र छानबिन गर्ने कार्यदल नै खडा गरेर लागि परेकी छिन्। बाँकी हेरौँ यो रिपोर्टमा। यो देशमा सबैभन्दा ठुलो शैक्षिक माफियाको जक्सन कहीँ कतै छ भने त्यो हो काठमाडौँको सिंहदरबार। हाई प्रोफाइल भनेर कहलिएकाहरूको जमात यहाँ बाक्लै हुने गरेको छ। यिनीहरूको शासन सिंहदरबारभित्र सानोतिनो छैन दर्शकहरू। ताक परे शिक्षा मन्त्री कुन पार्टीबाट कुन व्यक्तिलाई बनाउने भनेर निदो यिनीहरूले नै गर्ने रहेछन्। इन्ट्रान्स परीक्षाबाट चिट चोराएको शैलीमा अमुक व्यक्तिलाई बुख्याचा बनाएर शिक्षा मन्त्रालय छिराउने संस्कार नेपालमा मौलाउँदै गएको तथ्य ऐना जस्तै छर्लङ्ग छ। त्यसको शिकार धेरै मन्त्री र कर्मचारी समेत भइसके। उनीहरूले शैक्षिक माफियाको इसारामा कलम चुप्दा नेपालको शिक्षा प्रणाली आइसियुमा पुगेको छ। आइसियुमा पुगेको शिक्षा क्षेत्रलाई भड्खलामा हालेर ध्वस्त बनाउने कि शिक्षा क्षेत्रलाई उत्कृष्ट बनाएर जाने भन्ने जिम्मेवार अब शिक्षा मन्त्री सुमना श्रेष्ठको काँधमा आइपरेको छ। साँच्चीकै शैक्षिक क्षेत्रमा भएको व्यथितिलाई पत्तासाफ बनाउने हो भने सबैभन्दा पहिले शैक्षिक माफियालाई सिंहदरबार प्रवेशमै रोक लगाउनु पर्छ। सुलसुले भन्दा बढ्ता सलबलाउने यिनीहरूको सिधा लिगेसी प्रधानमन्त्री र शिक्षा मन्त्रीसँग हुने गरेको छ। त्यसमा पनि तड्कारो विषय भनेको विदेशी मान्यता प्राप्त कलेजहरूको दादागिरीलाई रोक्नुपर्ने देखिएको छ। कानुनको अभावमा निर्देशिकाको आडमा सञ्चालन भएका यस्ता कलेजको नियमन फितलो छ। शिक्षा मन्त्रालयको एउटा कोठामा दुईजना कर्मचारी राखेर झन्डै 100 भन्दा बढी कलेजको नियमन र अनुगमन गर्न लगाउनु, त्यसमा पनि झारा टार्नु भनेको माफिया पोस्ने नीति हो भनेर बुझ्न त्यति गाह्रो छैन। नेपालमा भएका विश्वविद्यालय ध्वस्त बनाएर विदेशबाट सम्बन्धन लिएका कलेजहरूलाई काखी च्याप्ने धन्दा वर्षौंदेखि चलिरहेको छ। माफिया र बिचौलिया पोस्ने नीतिलाई शिक्षा मन्त्री सुमना श्रेष्ठ तोड्ने लाइनमा देखिएकी छैन। अहिले संसदीय शिक्षा समितिमा हुँदादेखि नै विदेशी मान्यता प्राप्त कलेजहरूमा नियमन र अनुगमन फितलो भएको आवाज उठाइरहेकी एकमात्र पात्र हुन् सुमना श्रेष्ठ।
उच्च शिक्षाले मात्र होइन, यो धेरै ठाउँबाट अनुगमन हुनुपर्ने हो क्या। हुँदै नभएको कुरा लेखिरहेछ यहाँ चाहिँ नि, उता चाहिँ नि एक कोठाको विश्वविद्यालय, अनि यहाँ आएर चाहिँ कति न म उताको सबभन्दा प्रख्यात विश्वविद्यालय भनेर त्यो एडभर्टाइज, त्यो विज्ञापन गर्न पाउँछ त? पाइँदैन नि, होइन? अनि त्यसपछि दोस्रो तपाईँले भनेको एकदम सही हो, त्यसमा क्वालिटी के भइरहेछ त्यहाँबाट। त्यही त अनुगमन भनेको के को लागि के? टेबल कुर्सी गर्न जाने त अनुगमन भएन नि।
उनै सुमना श्रेष्ठ अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बागडोर सम्हाल्न पुगेकी छिन् दर्शकहरू। हिजोसम्म उच्च शिक्षामा अनुगमन फितलो भयो, अनुगमनको नाममा कक्षा कोठा मात्र हेरिए, शैक्षिक गुणस्तर किन हेरिएन भनेर जवाब खोज्ने सुमना श्रेष्ठले अहिले जवाब दिने ठाउँमा पुगेकी छिन्।
उनी मन्त्री भएको महिना दिन बित्न नपाउँदै नियमन र अनुगमन व्यवस्थित बनाउन कार्यदल गठन भएको छ। विदेशी मान्यता प्राप्त कलेजहरू नेपालमा खुल्न नपाउने होइन, खुल्नुपर्छ, तर कानुनसँग ढङ्गले खुल्नु पर्यो। शिक्षामा गुणस्तर हुनु पर्यो। शुल्क पनि नेपाल सरकारले तोके बमोजिम नै हुनु पर्यो। नेपालमा भएका विश्वविद्यालय भन्दा उत्कृष्ट हुनु पर्यो। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर कार्यदलले काम गरिरहेको छ। अहिले
विदेशी सम्बन्धनवाला कलेजेसहरूले मल्टिपल डिफ्रेन्ट डिग्रिज पढाउन पाउँछ, उहाँको इन्टेक फरक फरक टाइममा पनि लिन पाउँछ, जबकि हाम्रो आफ्नै कलेजेसहरूले पाउँदैनन्। सो त्यसमा चाहिँ नि पुनरावलोकन गरेर यसमा चाहिँ नि के गर्ने हैन, यो कुनै प्रस्ताव चाहिँ नि युजिसीमा लानेछ, युजिसीमा लाँदाखेरि पनि के हुन्छ हैन, त्यहाँ पनि दुईजना कर्मचारीले मात्र त नसक्ला। तर के चाहिँ डेफिनेटली हो भन्दाखेरि यदि नेपालमा कुनै फरेन अफिलिएटेड कलेजेस आउँछ भने उहाँहरूको ऱ्याङ्किङ चाहिँ नि हाम्रो भएको कलेजेसको ऱ्याङ्किङभन्दा चाहिँ बेटर हुनु पर्यो। एनिवेज यो कार्यदलले काम गर्दैछ।
त्रिभुवन विश्वविद्यालय, त्रिवी, पोखरा र पूर्वाञ्चल विश्वविद्यालयपछि धेरै विद्यार्थी विदेशी विश्वविद्यालयका कलेजमा उच्च शिक्षा अध्ययनरत गरिरहेका छन्। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार विदेशी विश्वविद्यालयबाट मान्यता प्राप्त कलेजमा 29,506 विद्यार्थी अध्ययनरत रहेछन्। यो सङ्ख्या काठमाडौँ विश्वविद्यालय, लुम्बिनी बौद्ध, कृषि, मध्यपश्चिम, सुदूरपश्चिम खुल्ला विश्वविद्यालय, राजर्षि जनक, गण्डकी, मनमोहन प्राविधिक विश्वविद्यालय र अरू 8वटा प्रतिष्ठानको भन्दा धेरै गुणा बढी विद्यार्थीको सङ्ख्या हो। यो विश्वविद्यालय र प्रतिष्ठान चलाउन छुट्टै कानुनी व्यवस्था छ, तर विदेशी विश्वविद्यालयको सम्बन्धन भनेर चलाएका यी कलेज चलाउन नेपालमा कुनै कानुन छैन। दर्शकहरू, मन्त्रीको तजबिजमा बनेको निर्देशिकाको भरमा कलेजलाई सम्बन्धन दिने र कार्यक्रम सञ्चालन भइरहेका छन्। विदेशी नामधारी शिक्षण संस्थालाई निर्देशिकाले होइन, अब कानुनले नियमन गर्न सक्नुपर्छ।
विदेशी संस्थाहरू सञ्चालन, विदेशी संस्थाहरूबाट शैक्षिक संस्थाहरू सञ्चालन गरेपछि त्यसको एउटा चाहिँ अनुगमन, ठुलो अनुगमन हुनुपर्छ। त्यसले आफूले दिएको शर्तहरू चाहिँ कति पालना भयो भएन हैन, र खास गरेर यो गुणस्तर शिक्षालाई हामीसँगको अरू विश्वविद्यालयको शिक्षासँग चाहिँ समन्वय गरेर त्यो चाहिँ कसरी कतिसम्म अगाडि बढाउन सकिन्छ भन्ने अनुगमन गर्नुपर्ने हो। तर मैले अघि नै भने त्यो अनुगमन गर्न उनीहरू बसेकै होइन।
निर्देशिका पनि मन्त्री आएपछि आफू अनुकूल सच्याउने संस्कारले विदेशी कलेजको सम्बन्धन शिक्षा मन्त्रीहरूको कमाइ खाने भाँडो जस्तै बनेको छ। एउटै विश्वविद्यालयको कार्यक्रम धेरै ठाउँमा चलाउन नेपालको परिवेशमा आवश्यक पर्दैन, तर विकसित मुलुकको कार्यक्रम भन्दै नेपालको विश्वविद्यालयसँग प्रतिस्पर्धा गराउने तर आफ्नो भएको विश्वविद्यालय सुधार्न जाँगर नदेखाउने प्रवृत्ति हाबी भएपछि नेपालको शिक्षा प्रणाली खस्कँदै गएको हो। नेपालको शिक्षा प्रणाली खस्कँदै जानुमा दोषीको भागीदार शिक्षा मन्त्रालय नै हो। मन लाग्ने रूपमा विदेशी कलेज सञ्चालन गर्न अनुमति नदिएको भए सायद आज यो अवस्था आउने पनि थिएन।
यहाँको पैसा खर्च गरे बापत कति पैसा चाहिँ उसले चाहिँ विदेश लान पाउँछ, कति हाम्रो यहाँ चाहिँ के भन्दाखेरि खर्च गर्नुपर्छ भन्ने अनुगमन हुनुपर्थ्यो नि, त्यो त छँदै छैन। त्यसो भएको हुनाले तपाईँले भनेको जस्तै यो अनुगमन चाहिँ नभएर हाम्रो धेरै खालको विकृतिहरू चाहिँ निम्त्याएको छ र त्यसले हाम्रो खास गरेर हाम्रो शिक्षालाई, उच्च शिक्षालाई त्यसले नराम्ररी प्रभाव पारिरहेको छ जस्तो लाग्छ।
विदेशी विश्वविद्यालयमा भर्ना भएपछि फेल नहुने, प्रवेश परीक्षा दिन नपर्ने र झन्झटिलो पनि नहुने भएकाले महँगो शुल्क तिर्न अभिभावक र विद्यार्थी तयार हुने गरेका छन्। अनुगमनको चेप्पोमा पनि नपर्ने भएकाले विदेशी कार्यक्रम सञ्चालन नेपालमा मौलाउँदै गएको छ। माफिया र बिचौलाहरूको जक्सनमा यति बेला सुमना श्रेष्ठको शासन चलिरहेको छ। दर्शकहरू, उनको शासनले शिक्षा क्षेत्रमा धेरथोर सुशासनको थालनी पनि भएको छ। जनताले पनि सुमनाको काम गर्ने शैलीलाई नजिकबाट निहालिरहेका छन्। यता शिक्षामा व्यापार गर्न माहिर बिचौलियाहरूको भने यतिखेर निधरण भएको छ। मुखमा आएको घाँस खोसिए जस्तो भएको छ। अनि बिचौलियाहरू यतिखेर शक्ति केन्द्रको घर घर धाउन थालेका छन्। देशको शैक्षिक प्रणालीमा सुमनाले देखाएको साहसलाई माफिया र बिचौलियाहरूलाई मन परेको छैन। त्यसकारण उनीहरूले रोस्टममा समेत मन्त्रीको कामप्रति विरोध गर्न थालेका छन्। तर सुमना श्रेष्ठ काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भन्ने शैलीमा अघि बढेकी छिन्। हामी थप प्रसङ्गसहित आउने नै छौँ छोटो विश्रामपछि। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। शिक्षाले मानिसलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने र प्रकाश दिने काम गर्छ।
मानिसलाई विकास र शान्तितर्फ अग्रसर गराउने र मानवीय संवेदना बुझ्न थप सिकाउँछ। हामी जसरी भनिरहेका छौँ, the British कलेजमा यस्तो पढाइ हुन्छ जहाँ पढेका विद्यार्थीहरू अँध्यारोबाट उज्यालोतर्फ होइन, सिधै विदेश हानिने गरेको विषय स्वयं कलेजले समेत स्वीकार गरेको छ। काठमाडौँमा आफूले आफैलाई अब्बल दाबी गर्ने यस्ता मध्येको एक विदेशी ब्रिटिस कलेजले आफू बेलायतको लिड्स बेकेट विश्वविद्यालय र युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्डसँग आबद्ध रहेको बताउँछ अनि शिक्षाको नाममा व्यापार धन्दा चलाउँछ, तर नियामक निकाय मौन छ। किन? मानै हुनुको पछि के रहस्य छ? त्यसकारण अहिले मन्त्री श्रेष्ठले विदेशदारी नामक सञ्चालनमा आएका कलेजहरूले विद्यार्थीको भविष्य र देशको शैक्षिक प्रणालीमाथि खेलवाड गरेको विषयमा समेत थप अध्ययन अनुसन्धान अघि बढाउनु पर्ने देखिएको छ। शिक्षाको नाममा विद्यार्थी पार्सल गर्ने कुनै कम्पनीको खोजी भयो भने छुटाउनै नमिल्ने नाम हो सिंहदरबारको आँगनमा रहेको the British college. यहाँ पढाइ कम, विद्यार्थीको दिमाग भुट्ने काम बढी हुने रहेछ। केही मिटरको दूरीमा रहेको तालुकवाला निकाय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि यिनीहरूले चलाउने गोरख धन्दाको बारेमा मुख खोल्न सकेको छैन। अझै पनि तपाईँ the British कलेजमा आफ्नो छोराछोरी पढाएको छु भनेर ढाडस दिँदै हिँड्नु भएको छ भने त्यो तपाईँको केवल दिवस सपना मात्र हुनेछ। तपाईँ ढुक्क हुनुहोस्, the British college भनेको विद्यार्थी पढाउने थलो हुँदै होइन दर्शकवृन्द। यो त नेपालमा दक्ष जनशक्ति उत्पादन गरेर बाहिरी देश पठाउने कारखाना मात्रै रहेछ। त्यसमा पनि सामान्य नागरिक भुइँ मान्छेलाई कारखानाभित्र प्रवेश गर्न समेत बन्देज गरिएको छ। व्यापारी घरणीय राजेन कणेल यसका फाउन्डर हुन्। यो अखडाभित्र गुणस्तरीय शिक्षाका नाममा वर्षौंदेखि उठाउ धन्दा चलिरहेको छ। फेरि धेरैले खेदो खने जस्तो पनि लाग्दो हो, तर हामीले जे भनिरहेका छौँ त्यो स्वयं the British कलेजका कर्मचारीले समेत स्वीकार गरेका छन्।
तिमीहरूसँग यस्तो छ, बाहिर जानको लागि तिमीहरूसँग अपर्च्युनिटी चाहिँ 2 वर्षपछि नै खुलिसक्छ होइन।
हजुर।
जस्तो कि 2 वर्ष तिमी ब्रिटिस कलेजमा पढिसकेपछि थर्ड इयरदेखि you can go to Canada, Australia and UK, Canada, Australia and UK.
देशमा शिक्षा क्षेत्रको कमी कमजोरी, परीक्षा प्रणालीको समय र शिक्षामा लाग्ने लागतमा विद्यार्थीहरू भिसा च्यापेर देश छाड्न तयार छन्। सबैभन्दा झुर पढाएर उत्कृष्ट दावी गर्ने the British जस्ता कलेज नेपाली खर्चमै विदेशी सर्टिफिकेट भन्ने खोक्रो नारा भजाएर कङ्गाल बनाउने योजनामा लागि परेका छन्। राज्यले शिक्षालाई रोजगारीसँग जोड्ने शैक्षिक प्रणालीको परिणाम निकाल्ने गरेको देखिँदैन, जसले गर्दा अहिले बढी मात्रामा विद्यार्थी बाहिरी देश हानिरहेका छन्। पछिल्ला वर्षहरूमा the British कलेजमा पढेका विद्यार्थीहरूको गन्तव्य नै विदेशी मुलुक बन्ने गरेको छ। अहिले जति राष्ट्रहरू शिक्षित, धनी र शक्तिशाली बनेका छन्, उनीहरूले शिक्षालाई प्राथमिकतामा राखेर अघि बढे। शिक्षाले अन्धकारको दिशाबाट उज्यालोतर्फ धकेल्छ भन्ने बोध उनीहरूमा छ। तर हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने कति ग्रामीण भूभागमा मानिसहरू शिक्षाको अभावमा गरिबी जीवन बिताउन अझै पनि बाध्य छन्। जो अलिअलि दुःखजिलो गरेर आफ्नो सन्तानलाई विदेशी मान्यता प्राप्त कलेजमा पढाएकाहरू पनि विदेश पठाउन बाध्य छन्। अवसर र स्तरीय शिक्षा हासिल गर्नेका नाममा विदेशका विश्वविद्यालयमा नेपाली विद्यार्थीको आकर्षण बढ्दो छ। कलेजको नाममा कन्सल्टेन्सीको धन्दा चलाउँदा देशको ठुलो धनराशि विदेशी नै गरेको छ। दर्शकहरू,
हामी कहाँबाट चाहिँ अर्बौँ रुपियाँहरू चाहिँ बाहिर गइरहेको छ भनौँ न। यो खास गरेर अहिले त तपाईँ हेर्ने हो भने विदेशी संस्थाहरू यहाँ खोलेर एउटा संस्थाले तपाईँको धेरैभन्दा धेरै चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ आकर्षण गर्ने र त्यो पैसा चाहिँ केही न केही रूपमा चाहिँ विदेश जाने होइन। यहाँ चाहिँ त्यसो भएको हुनाले हामीले के हेर्छौँ भने त्यो कुराको अनुगमन हुनुपर्थ्यो नि है।
शिक्षाले मानिसलाई अँध्यारोबाट उज्यालोतर्फ लैजाने र प्रकाश दिने काम गर्छ। मानिसलाई विकास र शान्तितर्फ अग्रसर गराउने र मानवीय संवेदना बुझ्न सिकाउँछ। तर the British कलेजमा यस्तो पढाइ हुन्छ जहाँ पढेका विद्यार्थी अँध्यारोबाट उज्यालोतर्फ होइन, सिधै विदेश हानिने गरेका छन्। विदेशका विश्वविद्यालयसँग सम्बन्ध प्राप्त कलेजका निम्ति न कोटा तोकिएको छ न त अनुगमन भएको छ। तिनीहरू फुक्काफाल शैलीमा व्यापार चलाइरहेका छन्। काठमाडौँमा आफूले आफैलाई अब्बल साबित गर्ने यस्ता मध्येको एक हो the British college. The British कलेजले आफू बेलायतको लिड्स बेकेट विश्वविद्यालय र युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्डसँग आबद्ध रहेको बताउँदै शिक्षाको नाममा व्यापार धन्दा चलाइरहेको छ। नेपालमा विदेशी विश्वविद्यालयसँग आबद्ध भएको जनाउँदै सञ्चालनमा आएका कलेजहरूले विद्यार्थीको भविष्य र देशको शैक्षिक प्रणालीमाथि खेलवाड गरेको विषयमा आलोचना पनि नभएको होइन। विरोधको आवाजहरू बिस्तारै दबाउँदै लगिएको छ। यो कलेजले नेपालको मौलिक शिक्षा प्रणालीभन्दा फरक पद्धति अपनाएको छ। व्यापारका लागि खुलेका यो विदेशी कलेजले सबै पास हुने सजिलो परीक्षा प्रणाली अपनाउने गर्दै आएको छ। शिक्षा मन्त्रीको नजर अब यता जान आवश्यक छ।
शिक्षा मन्त्रालयको त्यो निकायले अनुगमन गर्ने, आफूले दिएको स्वीकृतिमा शर्त अनुसार चाहिँ यो कलेजहरू चाहिँ चल्यो कि चलेन भन्ने हेर्नको लागि अनुगमन दिएकै होइन। त्यसमा चाहिँ पर्दा पछाडि त अरू तत्त्वहरूले चाहिँ खास गरेर यसमा चाहिँ भूमिका खेलेको हुन्छ। मैले अघि भने राजनीतिक प्रभाव पर्ने व्यक्तिहरू होइन, कर्मचारीहरू अथवा ब्युरोक्रेट्सहरूलाई मिलाएर उनीहरूले चाहिँ नै कलेजहरू स्थापना गरेको हो, खोलेको हो। त्यसो भएको हुनाले उसले के गर्छ कसो गर्छ भन्नुभन्दा खालि अनुमति लिने काम मात्रै चाहिँ गर्छन् होइन, शिक्षा मन्त्रालयले दिन्छन्। अरू कुरा अनुगमनको त उसको मतलबै हुँदैन, महत्त्वै हुँदैन। उनीहरूले कसरी अनुगमन गर्ने, तपाईँले भन्नुभयो दुईजना कर्मचारी देखाउनलाई मात्रै राखेको हो। त्यसैले यो मनपरी रूपमा चाहिँ उनीहरूले जे चाहन्छ त्यस्तो रूपमा चाहिँ गर्नको लागि छुट छ। र त्यसको चाहिँ पछाडिको पर्दा पछाडिको हेर्ने हो भने खास गरेर हुने जोसँग चाहिँ राजनीतिक रूपमा पहुँच छ उनीहरूले नै कलेजहरू सञ्चालन गरेर उनीहरूकै भनौँ न सेवा दिनको लागि यो चाहिँ संस्थाहरू खोलेको जस्तो लाग्छ मलाई।
हाम्रो देशमा शिक्षाको नाममा राजनीति छ। आफू नेता बन्नलाई राजनीति गर्ने उचित ठाउँ विद्यालयले बनाइन्छ। शान्ति क्षेत्रको संज्ञा दिँदै विद्यालयमा नाराबाजी गर्ने, टायर जलाउने, तोडफोड गर्ने, केही नबुझेका विद्यार्थीहरूलाई सडकमा ल्याई जिन्दाबाद र मुर्दाबादको नारा लगाइन्छ। अहिले हाम्रो देशमा भएका सरकारी क्याम्पसहरू राजनीतिक दललाई सत्तामा पुर्याइदिने भर्याङ जस्तै बनेको छ। यसको सिधा फाइदा विदेशी मान्यता प्राप्त कलेजहरूले धमाधम उठाइरहेका छन्। आफू सत्तामा हुँदा माको नमार्ने अनि विदेशी मान्यता प्राप्त कलेजलाई सम्बोधन दिएर धमाधम देशका नौजवान युवा विदेश बेच्ने कारखाना खुल्दा समेत चाल पाएर पनि चाल नपाएको शैलीमा आँखा चिम्म गरेर बस्ने प्रवृत्तिले शिक्षा क्षेत्र धराशयी बन्दै गएको छ। अनि आज तिनै नेता र मन्त्रीहरू लाजै पचाएर देशका नौजवानहरू देशमै स्वरोजगार बनाउनुपर्छ भन्दा शिक्षा मन्त्रीको भद्दा मजाक उडाइरहेका छन्। देशको सरकारी विश्वविद्यालयको अस्तित्व सखा पार्न खोज्ने र विदेशी सम्बन्धन लिएका कलेजलाई मलजल गरेर राष्ट्रवादी कुरा गर्ने लाज लाग्नुपर्ने हो। आफू मन्त्री हुँदा कानुन विपरीत सञ्चालन भएका कलेजहरूलाई तह लगाउन नसक्ने अनि आफू सत्ताबाट बाहिरिएपछि विरोध गर्नु भनेको माफियाको इसारामा चल्नु बाहेक अरू थप केही हुनै सक्दैन। हामी थप प्रसङ्गसहित आउने नै छौँ छोटो विश्रामपछि। दर्शकवृन्द, छोटो विश्रामपछि स्वागत छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एक मन्त्री हुन् सुमना श्रेष्ठ। उनी मन्त्री मात्रै होइनन्, शिक्षा मन्त्रालयको बागडोर सम्हाल्न पुगेसँगै मन्त्री श्रेष्ठले अहिले शिक्षा क्षेत्रमा चमत्कारिक खेलको सुरुवात समेत गरेकी छन्। मन्त्रालयको बागडोर सम्हालेसँगै उनको पहिलो निर्णय नै नेपाली जनताका लागि खास आशाको केन्द्र बन्न पुग्यो। सुमनाले मन्त्री पद नियुक्त भएसँगै गरेको मुख्य काम भनेको विश्वविद्यालयको कुलपति र सहकुलपतिको व्यवस्थापनमा परिमार्जन गरी विश्वविद्यालयको नेतृत्व प्राज्ञिक व्यक्तिहरूबाट हुने कानुनी प्रबन्ध नै रह्यो। त्योभन्दा फरक कित्तामा अर्को उनको जोरदार माग भनेको शिक्षा क्षेत्रलाई राजनीतिक मुक्त बनाउने र कुनै पनि विश्वविद्यालयमा राजनीति घुसाउन नपाइने। त्यसका अलावा मन्त्रीको अर्को जोरदार निर्णय भनेको युवा बेरोजगार भयो भनेर बारम्बार शिक्षा मन्त्रालयमाथि प्रश्न चिन्ह खडा भइरहँदा मन्त्री सुमनाले युवा स्वरोजगार बनाउनुपर्छ भन्ने उद्देश्यले इन्टर्नसिप मार्फत युवाहरूलाई रोजगार दिलाउन सकिन्छ भन्ने बोल्ड डिसिजन पनि गरिन्। तर उनको यो योजना र निर्णय सार्वजनिक भएसँगै अहिले उनको देश बनाउने भिजनमाथि चौतर्फी प्रहार गर्ने खराब तत्त्वहरू सलबलाउन थालेका छन्। बाँकी हेरौँ यो रिपोर्टमा। सत्ता गठबन्धनमा उथल पुथल आएपछि प्रचण्ड क्याबिनेटमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको बागडोर सम्हाल्न पुगेकी पात्र हुन् सुमना श्रेष्ठ। अहिले प्रचण्ड सरकारमा उनी शिक्षा मन्त्री छन्। रुखको शीतल छाडेर गर्मीमै भए पनि घाम ताप्न पुगेका प्रचण्डको सत्ता यात्रामा राष्ट्रिय स्वतन्त्र पार्टी पनि जोडिएको छ। रास्वपा सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, रास्वपा उपाध्यक्ष डोलप्रसाद अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, रास्वपा नेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद र रास्वपा नेत्री सुमना श्रेष्ठ शिक्षा मन्त्रीको बागडोर सम्हाल्न पुगेका छन्। रवि सहकारी काण्डमा रुमालिएका छन्। अहिले उनी जति जति अघि बढ्छन् त्यति नै सहकारीको छायाले पिच्छा छाडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट मन्त्री भएका सुमना श्रेष्ठ, विराजभक्त श्रेष्ठ र श्रम मन्त्री डीपी अर्याललाई आशा लाग्दो मन्त्रीका रूपमा हेरिएको छ। त्यसमा पनि यति बेला शिक्षा मन्त्रीको चौतर्फी रूपमा सुमनाले वाइ वाइ पाइरहेकी छन्। सुमनाले गरेको कामबाट जति तारिफ पाएका छन् त्यति सायद प्रचण्डले पनि पाएका छैनन्। विश्वविद्यालयका विद्यार्थीहरूलाई प्रशिक्षार्थी कामदारका रूपमा मन्त्रालय र मातहतका कार्यालयहरूमा इन्टर्नका रूपमा भर्ना गराउने सुमना श्रेष्ठले तयार पारेको कार्यविधिमा सत्तापक्षका नेताहरूले विरोध जनाउँदै आएका छन्। मन्त्री श्रेष्ठकै अवधारणा अनुसार प्रशिक्षार्थी इन्टर्न सम्बन्धी कार्यविधि 2080 जारी भएको थियो। यदि यो कार्यविधि लागू भएमा शिक्षित बेरोजगारको कमी हुनेछ। निजामती कर्मचारीहरूसँग राखेर उनीहरूलाई काम सिकाइनेछ। विद्यार्थीहरूलाई सरकारी कलेजमा झन्डा बोकाउन बानी परेका केही माननीय सांसदहरूलाई भने उनको कुरा मन परेको छैन। अनेकन बहानाबाजी देखाएर शिक्षा मन्त्रीको खेदो खन्न थालेका छन्।
एजुकेसन क्याटलिस्ट परिचालन सम्बन्धी कार्यविधि 2080 भनेर उहाँले पारित गर्नुभएछ, आफैले निर्णय गर्नुभएछ। उच्च शिक्षा अध्ययनरत र अध्ययन गरिरहेका जो कोहीलाई पनि प्रशिक्षार्थीको रूपमा कामकाजमा लगाउन सकिने कुरा उक्त कार्यविधिमा उल्लेख छ। उक्त कार्यविधिमा मन्त्रालयको आवश्यकता, महाशाखागत शाखागत कार्यचाप, विषयगत क्षेत्र र प्रशिक्षार्थीका रुचि अनुसार उनीहरूलाई परिचालन गरिनेछ भनेर उल्लेख गरेको भेटिन्छ। यति बेला मन्त्रालयकै कतिपय शाखा कामविहीन भएको बेला शिक्षा मन्त्रालयमा रहेका निजामती कर्मचारीहरूलाई अविश्वास गर्दै प्रशिक्षार्थीहरूलाई काम दिने नीति, मलाई लाग्छ मन्त्रीज्यूले लिनुभएको नीति यो सरासर 74,000 निजामती प्रशासनलाई प्यारालाइज गर्ने गरी ल्याएको नीति हो भन्ने मलाई लाग्छ।
राजनीतिक दलका नेताहरूले विरोध गर्नुको खास तुक भेटिँदैन। यो मोडल विकसित देशमा समेत लागू भइसकेको छ। व्यवहारमा लागू गर्ने देशहरू सफल समेत भइसकेका छन्। त्यही मोडलमा काम गर्न लागेकी सुमनाको खुट्टा तान्ने नेताहरू राष्ट्रवादी नभएर निजामती कर्मचारी पोस्नका लागि मरिहत्ते गरेर लागि परेका छन्। अरू त अरू भए शिक्षा मन्त्री भइसकेका व्यक्तिहरूले समेत विरोधका लागि विरोध गरिरहेका छन्। आफू शिक्षा मन्त्री हुँदा कानुन मिचेर ठाडो निर्देशनमा कलम चोप्न लगाएको विषय पनि बाहिरिने डरले होला यति बेला सबै आतंकित भएका छन्। विश्वविद्यालयमा विद्यार्थी भातृ सङ्गठन हुनु हुँदैन भन्ने अडान अझै कायमै छ। शिक्षा मन्त्री भएपछि आफ्नो अडानबाट भने पछि हटेकी छैनन् शिक्षा मन्त्री सुमना श्रेष्ठ। शिक्षामा भइरहेको राजनीतिक कुरूप रूप सुधार्न सुमनाले सक्दो प्रयास भने गरि नै रहेकी छन्।
दुईटा कानुनले स्पष्ट भन्छ, एउटा चाहिँ नि शिक्षकहरू, कर्मचारीहरू राजनीतिक पार्टीको कुनै कार्यकारिणीमा बस्नु हुँदैन। Political parties are not allowed to give membership to teachers, to कर्मचारी, प्राध्यापक्स, होइन। यो दोस्रो निवेदन भयो।
शिक्षा मन्त्रीसँग नागरिकको अपेक्षा सामुदायिक र निजी विद्यालय बीचको जुन विभेद र खाडल छ यसको अन्त्य होस् भन्ने नै हो। निजीलाई बन्द गर्ने र सामुदायिकलाई रातारात सुधार गर्न तत्काल सम्भव नहोला, तर निजीलाई नियमनको खाँचो टटकारो चाहिएको छ। विद्यालयले लिने शुल्क मनपरी छ। यतिसम्म कि राजधानीमा विदेशी सम्बन्धनका नाममा खुलेका विदेशी नामधारी शैक्षिक संस्थाको काम शिक्षा दिने भन्दा पनि कमाउ धन्दा चलाउने जस्तो मात्रै देखिएको छ। दर्शकहरू, यो देशमा धेरै शिक्षाका कुरा गरियो, परिवर्तनका खातिर शिक्षा अपरिहार्य छ भनियो, तर देशको शिक्षा प्रणाली कतिसम्म धुमिल भइसकेको रहेछ भन्ने कुराको फेरिस्त भने नेपाली जनताले बल्ल बल्ल बुझ्न थालेका छन्। देशको शिक्षा प्रणाली फेरबदल गर्ने दाउमा पूर्व शिक्षा मन्त्रीहरूले कतिसम्मको गैर जिम्मेवार काम गरेका रहेछन् भन्ने कुराको फेरिस्त अहिले नयाँ मन्त्रालयको कुर्सीमा पुगेसँगै छर्लङ्ग भएको छ। हौस् त आजलाई एङ्गल 360 यति नै। स्पेस 4K television हेर्दै रहनुहोला। नो करप्सन, स्टप करप्सन भन्दै बिदा हुन्छु। नमस्ते।